जिन्दगीमा मम्मी र बोइले नलगाएको लुक्स यहाँहरूको म क्रिएट गरिदिन्छु।
मलाई त सर्ट र प्यान्ट जे जे।
Look change game.
लोक सेवा।
यति मात्रै छ। जसले गेम खेल्दैन भने त्यसलाई 1000 रुपियाँ दिनु पर्यो है।
हो।
ल ल, let's go. लैजा लैजा बुढी लैजा।
बगैँचा फुइ बगैँचा गुई।
Hello everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. So आजको चाहिँ बाई the title थाहा पाइसक्नु होला साथीहरू, एकदमै एक्साइटिङ अनि रमाइलो हुनेवाला छ। म चाहिँ यत्तिकै बस्दा बस्दा यहाँ दिमागमा एउटा आइडिया आएछ। सो यतिर मम्मी र बोइलाई बोलाइसकेको छु। यहाँलाई चाहिँ फुल रुल थाहा छैन, यहाँलाई आज म खतरा गेम खेलाउनेवाला छु। Are you okay mummy?
Okay okay.
बोइ Okay? So हामी चाहिँ गेम खेल्नेवाला छौँ, look change game.
के गेम खेल्ने हो?
Look change game.
लोक सेवा।
लोकसेवा जानु,
लोक सेवा।
खरदारको जागिर पाउनुहुन्छ।
लोक सेवा के भन्छस् नि अप्ठ्यारो।
तपाईँहरूले जुन कपडा लगाउनुहुन्छ नि, जुन पहिरनमा हुनुहुन्छ नि, त्यो चाहिँ मैले जस्तो हजुरहरूलाई भन्छु त्योलाई चाहिँ हजुरहरूले लगाउनु पर्छ। अनि मलाई हजुरहरूले जुन कपडा भन्नुहुन्छ जस्तो लगाउने दिनुहुन्छ त्यो म लगाउँछु। ओके? के कसो
र के खबर दिने, साडी कि बनगाडी?
त्यो त जुन भयो भने अहिले कपडा देखाउनु पाइन्न, पहिला शर्त भन्ने अनि हात मिलाने अनि त्यस पछाडि बल्ल हुन्छ।
हुन्छ।
ल ल, गेमबाट यदि जसले गेम खेल्दैन भने त्यसलाई 1000 रुपियाँ दिनु पर्यो है।
ल। हो।
ल ल।
के शर्त हो त्यो मान्ने मान्ने परमेश्वर।
साथीहरू, म यहाँलाई चाहिँ यस्तो खतरा कपडा दिनेवाला छु। त्यो किनभने जिन्दगीमा मम्मी र बोइले नलगाएको लुक्स यहाँहरूको म क्रिएट गरिदिन्छु। यस्तो दिमागमा आइरहेको थियो कस्तो देखिनुहुन्छ होला भनेर म एक्साइटेड पनि छु। सो त्यसैले हामी यत्तिकै जस्ट गेम खेलिरहेको छौँ, घरमा यत्तिकै बसिरहेका थियौँ, टाइम पास गर्न लागेको छौँ। फेरि नेगेटिभ कमेन्ट गर्ने नराम्रो नभन्नु होला, मलाई थाहा छ भन्ने त भन्नुहुन्न किनभने यसो के नै छ र। सो अब चाहिँ हामी गेम सुरु गर्छौँ। मैले चाहिँ हजुरहरूको कपडा ल्याइदिन्छु सुरुमा, हुन्छ?
हुन्छ, म ल्याइदिन्छु तँलाई, म पनि जान्दैछु कपडा।
मम्मीले मलाई ल्याइदिनु जानुभयो अरे कपडा। ल ल, सो म पनि ल्याइदिन्छु है त गाइस। ल स्टे ट्युन, अहिले म कपडा लिएर आउँछु।
तिम्रो पार्लर छ त।
सो गाइस, मैले चाहिँ मम्मी र बोइलाई चाहिँ कुर्ता सुरुवाल अनि मम्मीलाई चाहिँ प्यान्ट सर्ट दिने सोचेको छु। यहाँहरूलाई चाहिँ सुरुमै भनेपछि लगाउनु भनेर मान्नुहुन्थेन कि, अनि लाइफमा जिन्दगीमा कहिले लगाउनु भएको छैन नि त, जहिले लुङ्गी अनि त्यस पछाडि भेस्ट मात्रै हो। सो अहिले त्यही भएर हजार हजारको बाजी सरिसक्यो। अब मान्नु भएन त्यही पनि मेरो फाइदा छ, 1000 पाइहाल्छु, दुइटाको 2000। अनि मान्नुभयो भनेपछि त्यहाँहरूलाई हेर्ने चाहिँ इच्छा मेरो पुरा हुन्छ। सो त्यही भएर मम्मी जानुभएको छ कपडा लिन, म आएको छु मेरो रुममा। अनि अब एक्कासी कपडा लगेर दिउँ, त्यहाँहरूको रियाक्सन हेरौँ है त। आमा कपडा ल्याइसकेँ, छिटो आउनु। मम्मी चाहिँ कपडा अझै लिएर आउनु भएको रहेछ। बोइ तपाईँको कपडा आयो।
के कपडा?
Here is the kurta सुरुवाल।
म कुर्ता सुरुवाल कहिले लाउँछु र?
लानु भएको छैन र त लगाउने हो त।
कहिले लगाउने?
कुर्ता सुरुवाल लगाउने अनि त्यस पछाडि हजुरको कपालहरू मैले बनाइदिन्छु। यो सबभन्दा खुल्ला थियो मलाई, त्यही भएर यो वाला ल्याइदिएछु। अनि के भन्छ अरे त्यो, अब त्यो जरी सरी गरेको गाह्रो हुन्छ नि त बुढापाका मान्छेलाई, त्यही भएर बुटिक सुटिक गरेको होइन, सिम्पलवाला कुर्ता सुरुवाल ल्याइदिएछु है।
त्यो कहाँ लाउने हो त्यो यस्तो?
त्यो सुरुवाल हो कि बोइ, इलास्टिकवाला जति भयो नि तन्किन्छ, त्यही भएर ल्याइदिएको। अनि त्यो फेरि कुर्ता हो त्यसको, अनि कहिले हेरेको छैन। ल चेन्ज गरेर आउनुहोस् है, अनि त्यस पछाडिको लुक्स चाहिँ मैले क्रिएट गर्छु। ल गाइस, अन्तिमचोटि बोइलाई हेर्नुहोस्, यस्तो वाला लुक्समा हुनुहुन्छ बोइ। खै आउनु त। ल बोइ चाहिँ अहिले यस्तो हुनुहुन्छ साथीहरू। अब एकछिनमा कसरी बनेर आउनुहुन्छ अहिले हेरौँला है त। ओके त गाइस, मैले चाहिँ बोइलाई यहाँ कुर्ता सुरुवाल लगाइदिइसकेको छु। Are you excited बोइलाई हेर्नलाई? 1 2 3 let's go. ला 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 ला। खै उभिन्न बोइ, हेर्नु कस्तो राम्ररी देखिनु भएको छ। मलाई त कस्तो मन पर्यो बोइ त झन् कस्तो चिटिक्क हुनुभएको छ है कुर्ता सुरुवालमा। यो टाढाबाट है लुक्स। ए म ए चुन्नी हाल्नु न, ल
कहिल्यै नलाए चिज लगाइदिइकन यसले के गर्छ के गर्छ त?
के अरे तपाईँले पनि फर्स्ट टाइम देख्नुभयो नि बोइले लगाएको।
कहिले आमाले जन्मादेखि नलाएको कता हो चुन्नी नि?
यो त हो।
यसरी बुढो मान्छेलाई यस्तो राम्रो देखिन्छ।
वाउ गाइज, मलाई त बोईको चाहिँ लुक्स लास्टै मन पर्यो है। अब चाहिँ म एकछिन सर्ट भिडियोहरू लिनु पर्यो, फोटो पनि खिचिदिनु पर्यो। अँ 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 चट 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 नलाएर हो नि मम्मी, राम्रो देखिनु भएको छ है बोई। मलाई त राम्रै लाग्यो बोई।
कति नलायो।
कसो भन्नाले अर्कै हुन्छ नि, अर्कै भिआइपी टाइप्सको लुक्स के, सिम्पलवाला होइन।
कहाँ जानु नि म्याम?
हाम्रो बोईलाई देखेर तपाईँहरूलाई बेबोको बोई याद आउँछ कि नै? मेरो बोई लास्टै कमेडी हुनुहुन्छ साथीहरू। खासै त्यही हो कि फरक यहाँले चाहिँ रक्सी सक्सीहरू खानुहुन्न। जमानामा त दह्रो तन्कानुहुन्थ्यो अरे नि बोई।
हजुर।
कति खानुहुन्थ्यो?
चार माना।
4 माना भने कति हो मम्मी?
4 महिना जार।
छ्याङ?
छ्याङ 4 माना खाइकन घाँस जाने। आमाले त 1 माना खाजा, 4 माना त के खान, 2 माना जाने बोट काट्नु छ्याङ, 1 माना खाजा।
त्यत्रो खानुहुन्थ्यो?
यति यति हुन्छ। ग्रुम ग्रुम खाने, जार खाने, मुला पिपल साग जाने, ठुलो घाँसको बार लिकन हाने।
ए बेउडी नि, जमानाको त बेउडै रहेछ त।
हाम्रो जमानै त्यस्तो छोटो माथि गाउँमा त।
कस्तो राम्रै देखिनु भएको छ कि,
मेरो 82 वर्षको मान्छे।
मेरो त आँखै हट्रा छैन बोईकोबाट। ल ओके छ गाइस, बोईको चाहिँ यो फाइनल लुक यही हो होइन। दुई चुल्ठी बनाइदिने भनेको थिएँ, अनि पछि बिचरा अब बुढो पाखाको मान्छेले कति जिस्काइराख्ने होइन। बोईको फेरि कपाल पनि छैन कि गाइस, यति मात्रै छ। अनि मैले खासमा दुई चुल्ठी बनाएर यो चुन्नी साइडमा हालिदिने भनेको थिएँ, तर होइन, मलाई यत्तिकै नै यति प्यारी लाग्यो कि बोईको यो लुक चेन्ज गरिदिनु मन लागेन।
यस्तो गरेर
सो अब पालो आउँछ हाम्रो म्यामको।
म्यामको म त कहिले लगाएको छैन। अब सर त आएन।
म्यामको लागि कपडा, तपाईँले आफ्नो कपडा हेर्नु भएको छैन नि, रोक्नु म ल्याइदिन्छु ल हजुरको कपडा।
मलाई यस्तो, मलाई अलिक मुक्रो लिइदिनुहोस् है।
के
सुरुवाल कुर्ता।
सुरुवाल कुर्ता भन्नु ढन्नु लोट यार, सुरुवाल कुर्ता सोच्नु भएको छ। अब हेर्नु यहाँ, 1 2 3, here is the mommy's कपडा।
ल के हो
यो हजुरको कपडा।
यो? कहिले नलाए कि के, कहिले के बाउली छन् भन्न, के गेम खेल्ने भन्छस् है? इ मलाई त सर्ट र प्यान्ट जे जे के लाने भयो त यस्तो?
यो सिम्पलवाला ल्याइरहेको छु कि, त्यस्तो भन्नाले त्यो नराम्रो खालको छैन कि।
राम्रो छ।
अनि यो सिम्पल बुढापाखाले पनि लगाउनु मिल्ने खाले ल्याइदिएको छु कि, त्यस्तो चुज प्यान्ट होइन, फर्मल प्यान्ट अनि सर्ट। मैले हजुरलाई लुङ्गी बाहेक कहिल्यै जिन्दगीमा अर्को कपडामा हेरेको छैन। अब हेरौँ न कस्तो देखिनु हुँदैछ। मेरो मम्मी पनि विदेशी होइदैछ।
तँलाई नि खिर्की दिइरहेको छु ल। यो गर्मीमा, गर्मी फेसनमा मेरो यो
ए
त्यो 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 आफ्नो आफ्नो साँडो हुन्छ क्या।
त त मलाई जुवानी बनाउने, तँलाई बड्डी बनाउँछ। यो गर्मीमा लाने लुङ्गी
आमा, जाडोको कपडा ल्याइदिनु भएको छ यार, जाडो मौसमको यत्रो बाक्लो त लान्न हौ मम्मी म त।
नलाइ नहुने, मलाई किन लिइदिन्छस्? यही हो, यो
मैले तपाईँलाई झन् कति राम्रो मोडेल बनाउनु लाग्छु, यहाँले मलाई सुड्डी बनाउनु लाग्नु भएको छ, त्यहीमा पनि यस्तो जाडोको कपडा रे, हे भगवान्, म त मर्छु होला साथीहरू।
जाडोको कपडा यी त
ल अब के गर्नु, रुल is rule, नगरौँ भने 1000 रुपियाँ तिर्नु परिहाल्यो। अब तपाईँ रेडी हुनुहोस्, म पनि रेडी हुन्छु। अनि यो हाम्रो बिफोर लुक्स, अनि एकछिनपछि हेर्नु होला नयाँ लुक्स साथीहरू। So okay guys, this is my final looks भनेर भन्न नमिल्ने। यहाँ मम्मीले मलाई के के दिनुभएको छ क्या, भएन र मम्मी?
कहाँ गयो त्यति लालास गर्मी लुङ्गी ल डर भन
हे भगवान्,
त मलाई के पहिला कहिले नलाया कमिज र पहिला त डर भन।
यस्तो घाममा साथीहरू यो मलाई जाडोको लुक्स दिनुभएको छ मम्मीले, अनि धरा भान्ने रे अब है।
ल तान्दे तान्दे।
के अचम्म है तान्ने
कसरी
नातिले बनाइदिए।
ल, यो चाहिँ जाडोको लुक्स छ साथीहरू, हाम्रो मगरहरूको गाउँघरको चुनबाङको प्योर। चुनबाङ मात्र होइन, रुकुम रोल्पालीले चाहिँ प्रायः जस्तो यस्तै नै लगाउँछ है जाडो सिजनमा, न्यानो हुन्छ, ढाड पनि दुख्दैन। अब यो गागा लगाने मरिगे।
गाटा मात्र बर चिसो लुङ्गी दिएछ भने अहिले स्वेटर पनि दिएको थिएँ तिमीलाई।
यो मम्मीले कहाँबाट, म दुई कदम हिँडिरहन्छु, मम्मी मभन्दा दुई कदम अझै अगाडि कि, त्यही भएर त्यसै त भनेर रहेछन्। आमा भनेको आमा हो, मभन्दा म दुई कदम हिँड्दा मेरो मम्मी चार कदम अगाडि हिँड्नुहुन्छ। अब किनभने म त प्यान्ट टी सर्ट यताउता कुर्ताहरू लुङ्गी पनि नर्मली लुङ्गीहरू पनि लगाइहाल्छु नि त। जानी जानी हेर्नु न, यो बुढो पाखाले लगाउने लुङ्गी दिनुभएको छ।
अझ चुली लानुपर्छ यो भित्र चुली ला ला नि ल
चोली त लानु हौ नै मम्मी, यो अटेन कि तपाईँको चोली नगर्नु न, लान्न भयो भयो।
चुली ला के त्यसो
स्वेटरले त्यसै त चोली कहाँ देखिन्छ, यो गागल ढाकिहाल्छ नि। अनि त्यहीमा
अब त्यस्तो भए चुली सबै बटन ला, कि त चुली ला कि बटन ला।
टाक लान्छु के लान्छु भने उही मरे, यसरी लगाउनुहुन्छ तपाईँहरूले। ओके गाइस, यो हो मेरो लुक्स है। अनि हेर्नु पछाडि गाला यसरी देखिन्छ। लखर लखर लखर, अब आए लखर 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 लखर।
मोडल ल मोडल, अब यो रुमाल दूरबाट गरेर जस्तो मैले गुड्छु सर्दीमा उस्तै
तपाईँ मम्मीले चाहिँ सर्दीमा जाडो भएपछि यस्तरी गुट्नुहुन्छ साथीहरू, यस्तै हो नि।
चिसोको
अब जानु पर्यो घाँस काट्न। ओके गाइज, यो हो मेरो लुक्स है। सो हेरिसक्नुभयो,
त बस घाँस काट्ने, म भयो अफिसमा बस्ने।
यो हो। अनि अब चाहिँ मम्मीको लुक्स देखाउनेवाला छु। वेट, 1 2 3, मध्यान्तर ब्रेक आयो गाइस।
है मलाई के बनाएछ कि बट लाजैले मर्छु क्या है।
टक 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 टक। सो यति छिटो मम्मीको लुक्स हेर्न नपाई।
लाज लाग्यो,
सो are you एक्साइटेड?
लाज लाग्यो।
अब साँच्चीकै देखान्छु। सो मैले फ्रन्ट क्यामेरा पारेको थिएँ आफ्नो लागि, एकछिन है म ब्याक क्यामेरा पार्छु अनि देखान्छु। ल गाइस, नगाली गर्नु नगर्नु होला। सो ओके गाइस, अब चाहिँ फिटिक्कै ढिला नगरेर साँच्चीकै देखाइदिन्छु है। अब चाहिँ साँच्चीवाला देखाउँछु है गाइजहरू। 1 2 3 गो। यो आदरणीय श्री मनकालीजी,
यो मेरो छोरीको उटपटाङ
श्रीदेवी राम्री देखिनु भएको छ चिटिक्क।
राम्रो आउँछ।
अझ हिँड्दै आउनु न मम्मी बाहिरतिर, ल आउनु त। होइन अहिले यहाँ हामी नेपालमा बसेर पो त तपाईँ विदेशमा भए त यस्तै देख्नुहुने रहेछ। है जवान देखिनु भएको छ यार मम्मी, आउनु त।
विदेशमा ठाउँ गुणको कपाल, कपाल गुणको केस, देश गुणको भेष, गाउँला नाम र यहाँ मेरो दिदीलाई लाएर मैले न पढ न लेखा गुन्ने र चोलामा दिन गएँ मेरा।
ओए ओए गाइस, मेरो मम्मी त हेर्नु न साँच्चीकै। तपाईँ त्यही हट्नु न, म टाढाबाट देखाइदिन्छु ल। हेर्नु न, यी सेम के बच्चा देखिनु भएको छ यार।
बच्चा देखिनु भएको छ?
वा मम्मी सुहाउने रहेछ हजुरलाई, सधैँ लुङ्गीमा देखेर यस्तो देख्दा त आम्मा।
छ। जा अन्जुनी, मलाई मेरो फाइल र डटपेनले हाजेर जान्छु, जा लिएर आइज।
अफिसको म्याम भन्नु पऱ्यो, फाइल र डट पेन लिएर जान्छ नि भनेर अर्डर दिनुभएको छ यार। आम्मा हो मम्मी, आम्मा मम्मी
मम्मी आम्मा मम्मी, यो कहिले मन लागेर
खतरा। अझ गोजीमा हात हालेर उभिनु त। यहाँ
कता गयो?
पहिला पनि मन पऱ्यो अरे। यहाँ हेर्नु कति छिटो कुर्ता लगाइसक्नु। स्वास नि बोही, यहाँ स्वास के स्वास भनिराख्नु छ। साँच्ची हो, राम्रो देखिनु भएको छ मम्मी।
राम्रो।
अझ यो तपाईँले त के भन्छ अरे मेकअपहरू यताउता केही नै गर्नु भएको छैन अझ।
ए बाबा नानी, राम्ररी पढ है, राम्ररी पढ्नु पढ्नु, राम्ररी पढ, ढङ्गसँग पढ।
त्यो कुकुरले पर्छ।
म भने प्रिन्सिपल, त भने ऊ सायद ऊ मास्टरनी भन्नाले हेर होला त्यो बच्चाहरूको गरे है, जो बच्चा
ढेल सफा गर्न जानु। अरे आच्छी सरी आच्छी।
बच्चाहरूको आँखा सफा गर्न जा अन्जुनी जा,
ओके म्याम, गएँ म्याम, गएँ म्याम गएँ।
के हेरेछौ जा,
साँच्ची म त सफा गर्ने नै देखेको छु यहाँ, त्यो जस्तो सिस्टर जस्तो देखेको छु।
मलाई फालिले
फाल खोल्ने। सो ओके गाइस, कस्तो लाग्यो? I hope तपाईँहरूलाई रमाइलो लाग्यो होला। अनि यो चाहिँ हाम्रो लुक्स चेन्ज गेम। यति पसिना लाग्छ, घामले मर्न लाग्छ साथीहरू। मेरो पनि फुल देखाइदिनु न मम्मी यता गएर। साँच्ची मेरो त फुल लुक्स हेर्नु भएन होला।
शिष्य झन्डै
मम्मीले कपडा लगाएर मम्मी पागल हुन लागिसक्नु भयो। आयो नहसाउनु के जोकर नि मम्मी। अनि यहाँ आउनु न, म पनि हिँडेर आउँछु, मलाई देखाइदिनु न।
खै
मेरो त फुल कपडा देखेन जस्तो लाग्यो मलाई।
खै कहाँ देखाऊँ?
हजुर ऊ त्यहाँ पारी जानु त्यहाँनिर। ल न मोबाइल त पक्र्नु लाटी। अनि मलाई देखाइदिनु होला है। ल ल सामान भयो, ल अब जानु उता। ल ठिक छ, हामी हिँड्दै
भएको छैन फुल
अलि उता उता जानु न, अझै पर जानु।
ले भयो, अब मोडल बस त।
घाँसै काट्यो खोली दोबारा, हाँस्दै खेल्दै गयो जोबन। आहै, आहै, यसै, यसै, लैजा बुढी लैजा, लैजा बुढी लैजा। भयो अब।
रङखोलामा लैजा, छिटो छिटो गइजा।
आया। ल साथीहरू, सो अब चाहिँ देखिसक्नुभयो फाइनल लुक पनि। अब हामी कपडा चेन्ज गर्छौँ, आफ्नो औकातमा आफ्नो उसमा आन्छौँ वेशभूषामा। अनि यस पछाडिको भ्लग चाहिँ हजुरहरूले मम्मीको भ्लग एकदम मन पराउनुहुन्छ नि त। सो मम्मीको बारीमा चाहिँ लौका फलेको छ, अस्ति नै टिप्छु भनिराख्नु भएको थियो, मैले फेरि नाइके नटिप्नु अहिले अनि भिडियो बनाउँला भनेको थिएँ। सो मम्मी जानुहुन्छ आजभोलि हाम्रो बर्सातको मौसममा हाम्रो बारी के कस्तो भएको छ, अनि मम्मीसँग मिठो गफ गर्नु होला। अनि त्यस पछाडि म चाहिँ अन्तिममा भेट्नेछु। अहिलेलाई चाहिँ बिदा लिएँ। बाई बाई, एकछिनपछि भेटौँ।
नमस्कार साथीहरू, मेरो छोरीका ब्लगका साथीहरू, धेरै दिन भए मेरो छोरीको ब्लगमा नदेखाएको। आज के भनौँ, छोरीले ए बाज्य गरौँ। अब जो मैले भन्छु उही कपडा तपाईँहरूले लाने, मैले तपाईँले दिएको कपडा लाने भन्नु के बाज्य हो त भन्या त तैँले त मलाई त खिर्किन पैन्ट लान पठायो। नानीहरूलाई आमालाई कुर्ता सुरुवाल। यो कहिले उयो गरेको थिइनँ, कहिले लाएको थिइनँ, लाए त पक्का मभन्दा बड्डी बड्डीले पनि लान्छन्। त्यस्तो राम्रो फेसन हो अनि पक्का पहिरन हो। हामीले गाउँमा लाइनौँ, गाउँमा हुर्क्याएको, गुन्नी चोलोमा हुर्क्याएको जिउ हामीले लाइनौँ। नलानाले अलि अप्ठ्यारो, कहिले आङमा हालेको थिइनँ कमेज पैन्ट नहुने, लाज लाग्यो मलाई, बड्डी बाउलेकी छ, के कमेज पैन्ट लागि टिकटक बनान्छ नभन्नु, कति नभन्नु होला साथीहरू। छोरीले बाज्य गरौँ भनेर बाज्यमा हारेर लाए। मेरो छोरीलाई पनि मैले पनि लगाइदिएँ। मेरो गर्मीका ठन्डीका कपडाहरू गुन्ना चोला बाक्लो बाक्लो लुङ्गी लगाइदिए हौँ, रमाइलो गरे हौँ ए साथीहरू। अब यो हेर्नुहोस्, म अब यहाँ आएँ, मेरो यो अघिल्ना चल्लाभरि सब सकिए। अनि यो अब दुईवटा मात्रै छन्, दुईवटा बाले मात्रै छन्। यता निसालो भएको छ, यता यता नो चर्ते यो सेमल तरुल लाएको छु। यता चर्ते अब दुईवटा मात्रै छन्, सब सिद्धिगे। यो एउटा त्यतिर छ कि एउटा कता गयो, दुईवटा मात्रै छन्। यो एउटा त्यहाँ छ, एउटा त मरो, एउटा त्यहाँ छ, एउटा यहीँतिर छ। ऊ गइगयो। अब यति दुईवटा मात्रै छन्। यो केरा पनि यस्तो उसले सब मुसाले खाइदियो। टबाले यहाँ छ, यिनी सेमल तरुल हुन् सबै। करेलो लाछु, लौका टिप्छु। ल त्यो बनाइकन अब लौका टिप्न जान लागेको छु। अनि मेरो लौका कसरी भयो, यो बाले त्यो दुईवटा मात्रै छन्। साना चल्ला बाल्य बाल्य राखेको छु साथीहरू। नि हेर्नुहोस्, यो साना छन्, साना बक्कर ल्याएको छु के। कोही त्यता छन्, कोही उता कुना छन्, उता छन्, देखिन्न यो जाली बाहिरबाट। कोही यता छन्, यस्तो गरिकन चर्दैछन्, साना चल्ला छन्। हेर्नुहोस् साथीहरू, अब यिनी चल्ला फेरि देखाने छु। बाले बाले भनिकन ल्याएँ, एकपटक त यस्तै बाले बाले ल्याएको 5 किलोभन्दा कम भएनन्। यिनी अहिले बाले बाले ल्याएको छु, कस्तो हुन्छन् है हेरौँ, फेरि देखाउने छु ठुला भएपछि साथीहरू। ऊ पारि कुना छन् कोही, त्यहाँ राम्ररी देखिनन् यिनीहरू। यसरी अब बारीमा जानु पर्यो, लौका टिप्नु पर्यो। लौका खोर्सानी टिपेर लिन्छु। यो स्ट्रबेरी लाएको यस्तो भएछ यहाँ फर्सीहरू यस्तो।
साथीहरू, छोरी भतिजीहरू, दिदी बहिनीहरू, अब ए म त लौका ठुलो होला खाम्ला बन्याको हेर्नुहोस् त साथीहरू। छे फै मर्गिचस राम्रो भइदिए भए हाम्रो पेटमा जानुहोस्। अब गइस किउवा डेम्राको मुखमा यो एउटा यहाँ ठो कस्तो राम्रो लौका ठो। म गाउँ गइगे यो के बाखाला त यो पानीले सर्ने। यो हेर्नुहोस् साथी, एउटा त्यहाँ त्यत्रो सर्या छ, कुइया छ एउटा, एउटा त्यहाँ कुइया छ, एउटा यहाँ कुइया छ। फुइ बगैँचा गुई क्या हो यस्तो। यो यिनी चल्ला ऊ साना साना छन् नि। यस्तो भएछ मेरो त। अब आज टिप्छु भनेको त यस्तो पो भएछ। यहाँ टिटे करेला, सब टिटे करेलाहरू हुन् यो। यो मेरो बारीका टिटे करेलाहरू। लौका यस्तो भएछ। आज नानीले पैन्ट कमिज पनि लान पठायो साथीहरू। गिल्ला कति नहिसेन होला। यी मेरो फर्सी यस्तो छ। अब लौका टिप्ने पनि बन्यो भने भिन्डीहरू आया थिएन, माथि गाउँ गएको बारीमा यस्तो भएकी छन् भिन्डीहरू, खोर्सानी। यो कागती पनि राम्रो भयो, हेर्नुहोस् त साथीहरू। यो त 12 मास फलिरहन्छ। यो कोही यस्ता छन् साना, कोही यस्ता छन्। यो विकासे कागती हो, फल्याको फली फुल्याको फुली गर्छ के यो, खायाको खाइ बाह्रै मास फलिरहन्छ। त्यो राम्रो नसलको आइछ, साना छन् यता न। यसमा हेर्नुहोस् त, यो डालामा साना यस्ता छन्। कोही सुन्तला पनि पोहोरको साल खुब राम्रो फल्या थियो, अहिले त कुहिगो, बर्सातले हो कि केले हो। सरी अब घर जान्छु, तरुल पनि सब लगाइलाग्यो यो। बहुत देखाले साथीहरूलाई। फेरि म बड्डी यो भ्लगमा अर्को पल्ट देखिने छु साथीहरू नि। मेरो छोरीलाई कमेन्ट लाइक मारिदिनु होला, गरिदिनु होला साथीहरू। फेरि भेटौँला, नमस्कार। अब फेरि अर्को भ्लगमा भेटौँला साथीहरू।